लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। आजको भिडियोमा चाहिँ नाबिल ब्याङ्कको 100 किता सेयरबाट 10 करोड कसरी भयो भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछु। विशेष गरेर लङ टर्म इन्भेस्ट गर्न चाहनुहुनेहरूको लागि चाहिँ यो भिडियो तपाईहरूलाई एउटा प्रेरणा हुन सक्छ, हैन? र लङ टर्म लगानी गर्नेहरू चाहिँ एकदमै आत्तिनु पनि हुँदैन र लङ टर्ममा लगानी गर्नेहरूलाई चाहिँ एकदमै ढुक्कै राम्रो कम्पनीहरूमा लगानी गर्दाखेरि चाहिँ हामीलाई कसरी फाइदा हुँदो रहेछ भन्ने एउटा इक्जाम्पल चाहिँ यो भिडियोबाट सायद तपाईहरूले बुझ्नुहुन्छ भन्ने आशा लिएको छु मैले। र अब विशेष गरेर यो भिडियोमा हामीले कुरा गर्नेछौँ नाबिल ब्याङ्कको स्थापना कहिले भयो, त्यस्तै गरेर कति पटक बोनस दियो या कति पटक दिएन नाबिल ब्याङ्कले आजसम्मको इतिहासमा, ब्याङ्कका मालिक को को छन्, को थिए, यसको विषयमा पनि हामी कुरा गर्नेछौँ। कम्पनीको चुक्ता पुँजी के कति रहेको छ, यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। 100 किता सेयरबाट करोडपति कसरी भयो त, एउटा डाटासहित म तपाईलाई बताउनेछु। र स्टक एक्सचेन्जमा नाबिल ब्याङ्क चाहिँ नेप्सेमा कहिले सूचीकृत भयो, यस विषयवस्तुमा चाहिँ यिनै टपिक्सहरूमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ नाबिल ब्याङ्क चाहिँ आज कुरा गर्ने हो भने नाबिल ब्याङ्क चाहिँ 40 वर्ष पुगिसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। र नाबिल ब्याङ्कको एउटा 40औं वार्षिक स्थापनाको 40औं वार्षिक वर्षमा चाहिँ नाबिल ब्याङ्क लागेको छ। यसकै विषयमा चाहिँ यसकै उपलक्ष्यमा चाहिँ विशेष गरेर यो 40 वर्षभित्रमा नाबिल ब्याङ्कका लगानीकर्ताहरूले कतिको राम्रो नाफा कमाए अनि त्यसपछि कसरी चाहिँ यसले बोनस दियो अनि लङ टर्ममा हामीले लगानी गर्दा चाहिँ कसरी फाइदा हुनेछ, यिनै कुराहरू चाहिँ आज हामी कुराकानी गर्नेछौँ। सन् 1984मा चाहिँ नाबिल ब्याङ्क स्थापना भएको थियो। हरेक वर्ष औसतमा 31% नगद बोनस चाहिँ नाबिल ब्याङ्कले दिँदै आइरहेको छ। विशेष गरेर आज नाबिल ब्याङ्कको यो बोनस इतिहासकै विषयमा बढी भिडियो चाहिँ फोकस हुनेछ। हरेक वर्ष औसतमा कुरा गर्ने हो भने 31% यो कम्पनीले नगद बोनस मात्रै दिँदै आएको छ। 21% चाहिँ बोनस सेयर दिँदै आइरहेको तपाईले देख्न सक्नुहुन्छ। यो एउटा तपाईले यो जति पनि स्थापनाकालदेखिको आजसम्मको डिभिडेन्डलाई तपाईले क्याल्कुलेट गर्नुभयो भने यसको एभरेजमा तपाईले निकाल्नुभयो भने निस्किन्छ र औसतमा नगद र बोनस गरेर चाहिँ 51% यो नाबिल ब्याङ्कले चाहिँ वार्षिक रूपमा विशेष गरेर बोनस दिँदै आइराखेको छ, लाभांश दिँदै आएको छ। अब यसमा तपाईले अब कसरी त भन्ने तपाईलाई लाग्न सक्छ। अब कहिले तपाईको 60% दिएको छ, कहिले 20% दिएको छ, कहिले 35% दिएको छ, कहिले 30% दिएको छ, कहिले 40% दिएको छ। यी सम्पूर्ण टोटल आजसम्मको डिभिडेन्डलाई एभरेजिङ गर्दाखेरि वार्षिक रूपमा 51%को लाभांश नाबिल ब्याङ्कले दिएको हामीले देख्न सकिन्छ। 39 वर्षमा विशेष गरेर नाबिल ब्याङ्कले सेयरधनीहरूलाई आकर्षक लाभांश, सबैभन्दा नेपालकै इतिहासमा सबैभन्दा राम्रो बोनस दिएको तपाईले पाउनुहुनेछ। र नाबिल ब्याङ्कमा सुरुमा चाहिँ विशेष गरेर नाबिल ब्याङ्कमा चाहिँ युएईका लगानीकर्ताहरू थिए, हैन? यो त्योभन्दा अगाडि नेपाली, त्यो पछि मात्रै नेपाली लगानीकर्ता चाहिँ भित्रिएका हुन् र पछि चाहिँ गएर विनोद चौधरीले ब्याङ्कमा बहुमत सेयरको हिस्सा लिएर चाहिँ नाबिल ब्याङ्कलाई आफ्नो स्वामित्वमा पारेका हुन्। यो विशेष युएईका लगानीकर्ता निस्किसकेपछि चाहिँ नाबिल ब्याङ्कको मुख्य लगानीकर्ता आज पनि तपाईले हेर्नुहुन्छ भने चौधरी ग्रुप नै, चौधरी समूह नै तपाईले पाउनुहुनेछ। वाणिज्य ब्याङ्कहरूमा सबैभन्दा लाभांश इतिहास भएको ब्याङ्कमा तपाईले नाबिल ब्याङ्कलाई चाहिँ देख्न सक्नुहुनेछ। र 39 वर्षको इतिहास हेर्ने हो भने 5 वर्ष मात्रै लगानीकर्तालाई नाबिल ब्याङ्कले चाहिँ बोनस दिएको छैन। 5 वर्ष चाहिँ नाबिल ब्याङ्कले लगानीकर्ताको हात खाली गरेको छ। बाँकी वर्षहरूमा तपाईले हेर्नुहुन्छ भने बोनस दिएको देख्न सक्नुहुन्छ। र 1987-88मा चाहिँ नाबिल ब्याङ्कले पहिलो पटक नगद लाभांश 10% चाहिँ दिएको थियो है। तपाईले हेर्नुभयो भने पहिलो पटक नाबिल ब्याङ्कको पहिलो बोनसको इतिहास चाहिँ 1987-88लाई तपाईले देख्न सक्नुहुनेछ। अब त्यसपछि कुरा गर्ने हो भने 1990-91 देखि 1995-96, 5 वर्षको ग्याप अघि नै मैले भनेको थिएँ, 5 वर्षसम्म चाहिँ यो कम्पनीले लाभांश वितरण गरेन। त्यसपछिका बाँकी वर्षहरूमा हैन, सबै वर्षहरूमा नाबिल ब्याङ्कले लगानीकर्तालाई बोनस बाँड्दै आएको छ। एकै वर्षमा नगद र बोनस गरी 135% सम्म पनि नाबिल ब्याङ्कले बोनस बाँडेको तपाईले देख्न सक्नुहुन्छ। विशेष क्यास बोनस र नगद बोनस भनेको क्यास नै भइहाल्यो, बोनस सेयर र क्यास डिभिडेन्ड गरेर 135% सम्म चाहिँ नाबिल ब्याङ्कले बोनस बाँडेको इतिहासहरू पनि तपाईले देख्न सक्नुहुन्छ। 1994-95मा ब्याङ्कले सबैभन्दा बढी लाभांश बाँडेको तपाईले देख्न सक्नुहुन्छ हैन। 1994-95मा चाहिँ यो 135% चाहिँ नगद लाभांश, विशेष नगद हैन, नगद प्लस बोनस गरेर बोनस सबैभन्दा धेरै बोनस बाँडेको देख्न सकिन्छ। सन् 2006 र 7 मा बैंकले 104% नगद लाभांश बाँडेको पनि तपाईको इतिहास देख्न सकिन्छ नाबिल ब्याङ्कमा हेर्ने हो भने है। अब 39 वर्षमा 5 वर्ष मात्रै लगानीकर्ताको हात खाली गरेको छ, बाँकी सबै वर्षहरूमा हैन नाबिल ब्याङ्कले चाहिँ बोनस दिएको देख्न सक्नुहुन्छ। अब नाबिल ब्याङ्कले विशेष गरेर बोनस दिन नसक्दाखेरि क्यास बोनस दिन नसक्दा पनि क्यास बोनसको सट्टा सेयर बोनस दिएर भए पनि नाबिल ब्याङ्कले चाहिँ आफ्नो बोनस दर चाहिँ कायम गरेको देख्न सकिन्छ। बोनस दर कायम गरेको इतिहास चाहिँ हामीले देख्न सकिन्छ नाबिल ब्याङ्कमा। अब जस्तै अरू कुरा गर्ने हो भने 39 वर्षमा 20 अर्बभन्दा बढी त नगद लाभांश मात्रै बाँडेको तपाईले देख्न सक्नुहुन्छ नाबिल ब्याङ्कले यो 39 वर्षमा है। 39 वर्षमा 20 अर्बभन्दा बढी नगद लाभांश, 33 वर्ष बैंकले नगद लाभांश वितरण गरेको देख्न सकिन्छ। बाँकी 5 वर्ष चाहिँ यो कम्पनीले बोनस बाँडेन भन्ने कुरा छ। चुक्ता पुँजी अहिले नाबिल ब्याङ्कको कुरा गर्ने हो भने 27 अर्ब 5 करोड रुपियाँ तपाईले देख्न सक्नुहुन्छ नाबिल ब्याङ्कको चुक्ता पुँजी। त्यस्तै गरेर पहिलो पटक यो कम्पनीले चाहिँ पहिलो पटक चाहिँ 39,70,400 रुपियाँ बराबरको चाहिँ लाभांश बाँडेको देख्न सकिन्छ तपाईले नाबिल ब्याङ्कको। अघि नै मैले भने पहिलोचोटि 10% को बोनस बाँड्दाखेरि चाहिँ 39,70,400 बराबरको चाहिँ लाभांश बाँडेको थियो। अहिले तपाईले हेर्नुहुन्छ भने नाबिल ब्याङ्कको इतिहास हेर्ने हो भने चाहिँ है, नाबिल ब्याङ्कको अहिलेको प्रफिटको कुरा गर्ने हो भने नाबिल ब्याङ्कले 3 अर्ब लाभांश वितरण गर्ने क्षमता चाहिँ राखिसकेको छ। तपाईले यो वर्षको थर्ड क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने नाबिल ब्याङ्कको अहिलेको रिसेन्ट नाफा हेर्नुहुन्छ भने 3 अर्ब भन्दा बढीको चाहिँ लाभांश वितरण गर्ने क्षमता नाबिल ब्याङ्कसँग अहिले पनि छ, अहिले तत्कालै पनि। भलै अब अहिले यसको पेड अफ क्यापिटल ठुलो भएको कारणले गर्दाखेरि अब बोनस सङ्ख्या चाहिँ कम भएको छ हैन, बोनस प्रतिशत घट्नु स्वाभाविक हो। तर नाबिल ब्याङ्कले बिस्तारै बिस्तारै अब आफ्नो प्रफिटहरू बढाउँदै लाने गरेपछि त अभियसली यसले फेरि पनि डिभिडेन्डहरूमा राम्रै प्रगति गर्दै जाने पनि हामीले देख्न सकिन्छ। अब जस्तो अरू कुरा गर्ने हो भने हैन, अब यहाँनिर तपाईले बोनस सेयर एन्ड क्यास डिभिडेन्डको एउटा रेसियो चाहिँ तपाईले यहाँनिर यो डाटामा तपाईले देख्न सक्नुहुनेछ हैन। यो 10% हैन, अनि वर्ष 1987-88मा 10% दिएको देख्न सक्नुहुन्छ, 88-89मा 129% देख्न सकिन्छ हैन। यसरी चाहिँ यो चाहिँ विशेष गरेर नाबिल ब्याङ्कले दिएको बोनसको इतिहासहरू चाहिँ मैले तपाईलाई यहाँनिर देखाएको छु। त्यो पनि क्यास प्लस बोनस गरेर 40 वर्षको बोनस इतिहास चाहिँ यहाँ चार्टबाट तपाईले देख्न सक्नुहुन्छ सिम्पल्ली है, सिम्पल्ली तपाईले देख्न सक्नुहुनेछ। अब जस्तो 21 पटक बोनस दिएर चाहिँ अब आजसम्ममा हेर्ने हो भने लगानीकर्तालाई नाबिल ब्याङ्कले यो 39 वर्षभित्रमा 21 पटक चाहिँ बोनस दिएको छ, जुन बोनसबाट चाहिँ लगानीकर्ताहरू करोडपति भएको देख्न सकिन्छ। सुरुमा लिएको 100 किता सेयर ब्याङ्कले सेयरमा हैन, जस्तो सुरुमा जो चाहिँ स्थापना कालमा कसैले यदि हैन, कसैले चाहिँ यदि नाबिल ब्याङ्कको सेयर चाहिँ 100 किता लिएको भए 21 पटक बोनस दिँदा चाहिँ यो कम्पनीको सेयर सङ्ख्या चाहिँ कति पुग्यो होला त भन्दाखेरि 21 पटक बोनस खाँदाखेरि 59,614 किता पुगेको छ क्या, हैन। सुरुमा हैन नाबिल ब्याङ्कको स्थापना कालमा कसैले 100 किता सेयर यदि किनेको थियो भने 21 पटक बोनस बाँड्दाखेरि अहिले त्यो 100 किता सेयर चाहिँ कति पुगेको छ त 59,614 किता पुगेको छ। तपाईले यो क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब यो कसरी पुग्यो त भन्दाखेरि यो चाहिँ तपाईको कम्पाउन्डिङबाट हो। 100 किताको 10 किता दियो, 10 किताबाट 100 अनि 100बाट 110 किता भयो, 110 किताबाट फेरि 12 किता दियो अनि त्यो 122 किता भयो। यसरी चाहिँ कम्पाउन्डिङ हुँदै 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 यो 39 वर्षमा नाबिल ब्याङ्कको 100 किता सेयर चाहिँ 59,614 किता चाहिँ पुगेको तपाईले देख्न सक्नुहुन्छ। अहिले तत्कालै कुरा गर्ने हो भने ब्याङ्कको बजार मूल्य चाहिँ तपाईको 500 हाराहारीमा चलिरहेको छ, हैन। तपाईले हेर्नुभयो भने अहिले नाबिल ब्याङ्कको सेयर प्राइस 500 आसपास चलिरहेको छ। अब अहिले नै बेच्दाखेरि पनि यो कम्पनीको सेयर मूल्य हैन तपाईको चाहिँ 3 करोड भन्दा माथि चाहिँ तपाईले देख्न सक्नुहुन्छ है। 3 करोड माथि 100 किता सेयरबाट तपाईको 3 करोडको मूल्य। अब त्यो बेलामा मानौ न ल कसैले अब आइपिओ नै 100 कितामा किनेको भए पनि, अब आइपिओ त अलि पछि आएको हो हैन, अलि पछि नै किनेको भए पनि तपाईको यो प्रफिट, यतिको प्रफिट यसको तुलनामा नै प्रफिट कमाउँथ्यो हैन। 100 किता 100 रुपियाँमा ल तपाईको 10,000मा किनेको भए 10,000को प्राइस अहिलेकै सेयर मूल्यमा पनि तपाईको 3 करोडभन्दा माथि हुने रहेछ। मानौ गएको तपाईको अब यो कम्पनी विक्रम सम्वत 2064 साउनको 9 गते चाहिँ नेप्सेमा सूचीकृत भएको कम्पनी हो। यो कम्पनी चाहिँ विशेष गरेर 2065 को साउनको 9 गते चाहिँ नेप्सेमा सूचीकृत भएको, 2065 होइन 64 को साउन 9 गते नेप्सेमा सूचीकृत भएको कम्पनी यो कम्पनीको रूपमा तपाईले देख्न सक्नुहुन्छ। 2064 पछि पनि आजसम्म किन्ने हो, आजसम्ममा हेर्ने हो भने लगभग 13-14%, 13-14 वर्ष कन्टिन्युली यसले डिभिडेन्ड दिएको छ नेप्सेमा सूचीकृत भएपछि पनि। भनेपछि यसले अब 13-14 वर्षसम्म होल्ड गर्नेहरूले कति राम्रो प्रफिट कमायो होला भन्ने कुरा चाहिँ तपाईले देख्न सक्नुहुनेछ। अब आजको अवस्थामा तपाईको नाबिल ब्याङ्कको सेयर मूल्य 500 को हाराहारीमा छ हैन। अब 39 वर्षमा 20 अर्ब बढीको यसले नगद लाभांश पनि बाँडिसकेको छ। 33 वर्षमा बैंकले नगद लाभांश प्लस बोनस पनि बाँडेको छ। अहिले चुक्ता पुँजी तपाईले हेर्नुहुन्छ भने यो कम्पनीको 27 अर्ब 5 करोड रुपियाँ पुगेको तपाईले देख्न सक्नुहुनेछ है। त्यसै गरेर अब तपाईले यो कम्पनीलाई मान्नुहुन्छ, जस्तो यो कम्पनीको इतिहास हेर्नुहुन्छ भने, जस्तो मैले अघि 100 किताको कुरा गरेँ, अब यो 100 किता तपाईले हेर्नुहोस् है। यहाँनिर हाम्रो 1984-85मा 100 किता कसैसँग थियो भने अब 85-86, 86-87, 87-88 हुँदै यसको ग्राफ चाहिँ बढ्दै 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 गएर 100 किताको सेयर चाहिँ अहिले 59,614 किता पुगेको तपाईले देख्न सक्नुहुन्छ। यो एउटा चार्ट हो हैन, तपाईले देख्न सक्नुहुन्छ। यसरी चाहिँ नाबिल ब्याङ्कको सेयर चाहिँ बढ्दै गएको, कम्पाउन्डिङ सेयरलाई पनि कम्पाउन्डिङ गर्दै जाँदाखेरि यति राम्रो प्रफिट नाबिल ब्याङ्कले दिएको तपाईले देख्न सक्नुहुनेछ। अब अलिकति कुरा गर्ने हो भने जस्तो अघि मैले यहाँनिर माथि कुरा गरेँ कि तपाईलाई मानौ अहिले 500 रुपियाँमा तपाईको चाहिँ यो कम्पनीको सेयर चलिरहँदाखेरि पनि 3 करोड प्लसको तपाईको चाहिँ यो 100 किताको सेयर 3 करोड प्लसको भयो। गएको बुलमा नाबिल ब्याङ्कको सेयर 2000 आसपास पुगेको थियो हैन। त्यो 2000 आसपासमा बेच्ने मान्छेहरूले 10 करोड प्लस कमाए के। तपाईले 2000 इन्टु 59,614 किता तपाईले मल्टिप्लाई गर्नुभयो भने 10 करोड प्लस हुन आउँछ हैन। र मानौ 1500मै बेच्यो भने पनि, 1000मै बेच्यो भने पनि तपाईको 5-7 करोड 8 करोड रुपियाँ 100 किता नाबिल ब्याङ्कको सेयरबाट नाफा भएको तपाईले देख्न सक्नुहुन्छ। अब यसबाट तपाईले के बुझ्नु पर्यो भन्दाखेरि लङ टर्म इन्भेस्टमेन्ट चाहिँ एकदमै राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। लङ टर्म इन्भेस्ट गर्दाखेरि हामी आत्तिनु हुँदैन। यस्तै खालको राम्रो राम्रो कम्पनीहरू हामीले चुज गरेर इन्भेस्ट गरिराख्यो भने लङ टर्ममा हामीलाई धेरै नै राम्रो प्रफिट हुन्छ भन्ने कुरा चाहिँ यो कम्पनीले प्रुफ गरेको छ। यो चाहिँ एउटा तपाईहरू लङ टर्म इन्भेस्ट गर्न चाहनुहुनेहरूलाई एउटा मोटिभेट होस् भन्ने हिसाबले चाहिँ मैले तपाईहरूलाई भिडियो बनाएको। Thank you so much video हेरिदिनु भएकोमा। यदि अब तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ र तपाईँ टेलिग्राम चलाउनुहुन्छ भने तपाईले मलाई टेलिग्राममा पनि फलो गर्न सक्नुहुन्छ। मैले टेलिग्राम लिङ्क यहाँ स्क्रिनमा पनि दिएको छु, प्लस भिडियोको डिस्क्रिप्सनमा पनि मैले टेलिग्राम को लिङ्क दिनेछु। त्यहाँनिर तपाईले जोइन गर्नुभयो भने सेयर मार्केटसँग सम्बन्धित मैले भिडियोहरू तपाईहरूलाई त्यो लिङ्कमा पनि सेयर गर्नेछु। Thank you so much.